हाई एभ्रिवन, आज मैले तपाईहरुको सामु मुलाको अचार रेसिपी लिएर आएको छु। त्यसमा मैले 1 केजी मुला एड गरेँ अनि त्यसलाई काटेर एक घाम सुकाए। त्यसपछि एउटा प्यान बसालेर मैले तोरी भुटे। तोरी भुटिसकेपछि मैले त्यस तोरीलाई ब्लेन्डर गरेँ। त्यसपछि मैले एउटा भाँडामा मुला राखेँ। मुलालाई स्वादअनुसारको नुन, स्वादअनुसारको धुलो खुर्सानीको पाउडर पनि एड गरेँ। त्यसपछि अघि मैले ब्लेन्डर गरेर राखेको तोरीको धुलो पनि एड गरेँ। त्यसपछि मैले एउटा प्यान बसाले। प्यान बसाले सँगसँगै तोरीको तेल राखेँ। त्यसमा मैले स्वादअनुसारको बेसार, स्वादअनुसारको जिरा पाउडर अनि त्यसपछि अघि काटेर राखेको मैले हरियो खुर्सानी र लसुन पनि फ्राई गरेँ। फ्राई गरिसकेपछि सबै मिक्स गरेँ। मिक्स गरिसके एकछिन सेलाउन दिएँ। सेलाइसकेपछि अघि एउटा भाँडामा राखेको मुलामा मिक्स गरेँ। मिक्स गरिसकेपछि मैले सिसाको बट्टामा हालेँ। यसरी मेरो मुलाको अचार तयार भयो।